लगायत नमस्ते सबैजनालाई। आज चाहिँ हामी शिवपुरी जान आँटेको र हामी चाहिँ ग्रुपमा जान आँटेको, साथीहरूसँग भेटी पनि सक्यौँ। हेलो भन गाइजहरू। हामी चाहिँ यस्तो पारेर ट्याक्क झरेर अब जान आँटेको चाबेलनिर, फेरि गाडी चढ्नलाई। ल जाउँ, आऊ आऊ साथीहरू। यो चाहिँ यस्तो पार्क छ। अब हामी चाहिँ फेरि चाबेल गएर बुढानीलकण्ठको गाडी चढ्नुपर्ने हुन्छ। यो चाहिँ चाबेल एरिया हो, चाबेल एरिया बन्दैछ दामी। अहिले पिपलको बोर्ड हो के को बोर्ड? आज चाहिँ रमाइलो गर्नुपर्छ भनेर हिँडेको, 7:30मा भेट्ने भनेको कति बजिसक्यो? 8 बजिसक्यो, 9 बजे पुग्ला जस्तो छ हामी, केही छैन। एकजना मान्छे ऊ यहाँबाट रोड काट्दै हुनुहुन्छ, यसरी नकाटिदिनु होला, यत्रो माथि पुल छ, यहीँबाट जानु होला। आफ्नो ज्यानभन्दा सेफ्टी केही पनि होइन। ल अब हामी चाहिँ यहाँबाट टक्क लगाएर जाँदैछौँ। टोइलेट लागेर टोइलेट जाँदैछ। अब हामी चाहिँ यहाँबाट चढ्न आँटेको। आयो, यो चाहिँ चाबेल एरिया है त। ल अब जानुपर्छ बिस्तारै, आज चाहिँ रमाइलो गर्नुपर्छ। काठमाडौँ चाहिँ नम्बर 1 पल्युसन, एयर पल्युसनमा परेको छ होइन त।
बधाई छ।
हामीलाई बधाई छ साथीहरू, बधाई छ, कङ्ग्रेचुलेसन सबैजनालाई। यतिकै थाहा भइहाल्छ यहाँको बिहान त झनै पुरै कस्तो पुरै धुम्म हुन्छ, धुम्म पुरै, केही देख्दा पनि देख्दैन, पुरै हुस्सो लागेको जस्तै देख्छ पुरै। अहिले पनि त्यस्तै देखिरहेको छु, तर घाम लागेर चाहिँ त्यति साह्रो देखेको छैन। त्यसैले मास्क प्रयोग गर्नुपर्छ, तर म चाहिँ मास्क लगाएर हिँड्न सक्दिनँ, एकदमै मलाई चाहिँ पुरै गाह्रो हुन्छ, त्यही भएर सबजना मास्क नलाइ हिँडेको छ। ल जमजम साथीहरू, आज बब्बाल रमाइलो गर्नुपर्छ है त। हामीले चाहिँ हाम्रो गाडी पनि भेटाइसक्यौँ, यो पक्राउ त साथी। अब हामी चाहिँ यहाँ चढ्छौँ होला, यहाँ अगाडि चाहिँ गाडी हामी चाहिँ गाडीमा चढी पनि सक्यौँ साथीहरूसँग। अब हामी चाहिँ एकछिनपछि जान्छौँ होला। यो भ्लग चाहिँ मेरो धेरै दिनपछि हुनेछ है, म खासै बनाउँदिनँ, जस्ट कता कता घुम्न गएको बेला मात्रै बनाउँछु। त्यही भएर आज चाहिँ हाम्रो टन्नै खानेकुराहरू बोकेर ल्याएको छौँ ब्यागमा सबजनाले। त्यो आइटमहरू चाहिँ भरे हामी देखाउनेछौँ। ल यति भन्दै अब हामीले जान आँटेको, गाडी पनि हिँडिसकेको छ।
त्यहाँ पुर्यायो भने त हामी गाडी पुर्याए पनि हुने रहेछ है। यहाँ आएर पनि 10 मिनट बस्नु।
यहाँ अनि तलपट्टि साइडमा चाहिँ एकदमै धेरै बेरसम्म गाडी रोक्छ, त्यही भएर माथि नै चाहिँ नबसेकै बेर छ।
ब्याग पुरै चाउमिन चाउमिन भएको ब्याग पुरै चाउमिन चाउमिन भएको।
यहीँ खलेर दिनुपर्छ क्या। अहिले फेरि के अब हामीले मोमो के अरे मासुमा पर्ने आइटम अनि दिएन भने त अब त्यहीँ बसेर खानु परिगयो, अब कसैलाई दिने कुरा नि आउँदैन, के गर्नु त, त्यही हो लास्ट अप्सन।
त्यो त्यत्तिकै
ल अब हामी चाहिँ जान आज त बब्बाल रमाइलो गर्ने हो, टिकटक पनि दामी दामी बनाउनुपर्छ भनेर सोचेर आएको छौँ, कस्तो हुँदो रहेछ हेर्नुपर्छ भयो। टिकटक बनाउनलाई हामीले अलिअलि डान्स सिकेर आएको छौँ, तर हेरौँ अब कस्तो हुन्छ। टिकटक हेर्नलाई चाहिँ मेरो आइडी यमुना माझी 12 सर्च गरेर हेर्नु होला है त। हस् त, स्टे ट्युन गाइज। अहिले हेलो, हामी चाहिँ फाइनली अब आउन आँटिसक्यौँ। हामी चाहिँ टक्क लगाएर इस्कोन मन्दिर ठ्याक्कै झर्ने हो। अब आइसक्यौँ हामी। ल त्यहाँ पुगेर चाहिँ हाम्रो के के सामानहरू किन्नुपर्ने छ, त्यही भएर हामी कहीँ झर्न आँटेको, नभए यो गाडी अलिक माथि नै जान्छ।
झर्न आँट्दैछौँ। गाडी त माथि जाँदैन रे, अब यहीँबाट हिँड्नु पर्ने भएको। के गर्नु
यो झर्ने ठाउँको नाम के हो?
ल अब हामी त्यही जाँदैछौँ। यहाँनिरबाट मोमो लानुपर्ने हुन्छ।
भित्र छिरौँ होला।
हामी चाहिँ यहाँ खाजा खाएर जान आँटेको, साह्रै भोक लागिसक्यो, त्यही भएर यहीँनिर अब खाएर जानुपर्ने भयो।
कस्तो राम्रो आउँछ उसको फेस ब्याक क्यामेराले।
साथीहरू यता छ दुईजना, यता दुईजना, हामी चाहिँ टोटल चारजना हो।
उसलाई चाहिँ दिदी
उसको कस्तो राम्रो आइरहेछ है। टोटल हामी चाहिँ चारजना छौँ ग्रुपमा।
दिदी बहिनी जस्तो थियो। सेम सेम फेस जस्तो है।
अब यहीँ खाजा खाने अनि त्यसपछि जानुपर्छ, किनकि खाजा खाएर गएन भने चाहिँ हामीलाई हिँड्न बल आउँदैन नि त, त्यही भएर एनर्जीको लागि चाहिँ अहिले नै यहाँबाट खाएर जानुपर्ने हुन्छ। ल अब हामी एकछिन वेट गर्छौँ, आइहाल्छ। अघिको ठाउँमा चाहिँ हामी मोमो किन्न गएको थियौँ, त्यहाँनिर चाहिँ भेज मोमो पाउँदैन अरे, त्यही भएर हामी चाहिँ फेरि फर्केर अर्को ठाउँ आएको छौँ।
हेर न, यसको त कन्टेन्टै यही भयो अब। अब
अब यहीँ खाएर जाने, किन बोकेर जानु, भारी मात्रै हुन्छ बेकारमा, त्यही भएर अब यहीँ नै खाने। अझ त गर्मी हुन्छ, त्यही भएर मैले चाहिँ यो खोल्ने हो अनि यो टी सर्ट लाउने हो पछि।
उयो हामी कि कालिन्चोक जानुपर्ने यार, मलाई त क्या कालिन्चोक जानु मन छ।
मलाई त झन् कहाँ कहाँ जानु मन छ, कहाँ कहाँ त तिमीले सुन्यो भने तिमी पागल हुन्छ।
7,000ले पुग्छ कालिन्चोक गएर एक रात बसेर आउन।
वान पर्सनलाई पुग्छ 7,000ले?
पुग्छ त।
नगरकोटलाई चाहिँ 5000ले पुग्छ अरे।
वा
नगरकोट जाने फेरि गाडी जाँदैन नि त, आफ्नै पर्सनल हुनु पऱ्यो नि त।
ओ नगरकोट चाहिँ जानु मन लागिरहेको क्या मलाई पनि। आज त मेरो कस्तो बिजोग भएर फेरि होइन, म टेम्पू चढेर आएको थिएँ, पावर ब्याङ्क चाहिरहेको थिएँ, तर पावर ब्याङ्क दिने मान्छे नै आइपुग्नु भएको रहेन रहेछ। फेरि तल झरेर फेरि हिँडेर गएर लिएर आएको म।
अब यसो
हामी बनाउनु है सबैजना।
ओके
हामीसँग चिकन ललिपप छैन तर पनि हामी बनाउने।
ल यहाँ तलमा गर्नुपर्छ, यहाँ आइज नि छिटो। ल कसरी गर्नु?
होइन मोमो आउनु त।
के चाहिँ
मिताको फेभरेट होइन, कञ्चनको फेभरेट के हो कञ्चन?
हाम्रो क्लासको केटीहरूले बनाएको त्यो दुईजना भन्दै साथीहरू कहाँ
त्यही जस्ट यसो। अब फाइनली हाम्रो चाहिँ आइसकेको छ खाजा पनि। बिहानदेखि केही पनि खाएको छैनौँ हामीले चाहिँ, बिहानदेखि हामीले केही पनि खाएको छैनौँ। अब केही पनि होइन, मैले चाहिँ खाएको थिएँ अलिअलि यसो। अब आइसक्रिम अब खानुपर्ने हुन्छ होइन, टक्क लागेर। हाम्रो चाहिँ एउटा दुईवटा भेज भनेको थियौँ, ए दुईवटा भेज नै एउटा भेज भनेको थियौँ, दुईवटा बफ भनेको थियो, त्यो चेन्ज गर्नुपर्ने भयो होइन।
ए मोमो पनि ल्याउनु पऱ्यो नि त।
गाह्रो पो छ त।
ठ्याक्कै यहाँ त यमुनाको चाहिँ फेरि भक्केला
कुन हो यो?
ल अब हामी चाहिँ खाजा खान आँटेको।
खोल्छु ल म।
हुन्छ।
साथीहरू हामी चाहिँ खाना आँटेको, साथीहरू टिकटक बनाउँदैछन्, हामी चाहिँ
यहाँ कस्तो देखेको हौ?
राम्रै देखिरहेछ।
अब खानु पर्यो।
के हो यो? कुन हो? विनिताको फेभरेट के हो भन्ने होला हो? छ्या, मलाई त एक्टिङ गर्ने।
तिमी त्यो भन अनि म भन्छु ल।
खाएँ ल साथीहरू,
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं।
जानुपर्ने हुन्छ अब।
के भनेको तिमीले? केही नै ए ब्लग मैले टिकटक भनेको होइन। यति खाइसकेपछि चाहिँ हामीलाई एकदम एनर्जी आउँछ है।
अब हामी गाडी नलगी हिँड्ने
अँ अब सुइसै जानुपर्छ न है त, ल्याउँदैन माथि छिटो फर्किनु पर्ने हुन्छ भोलि चाहिँ।
दसैँतिर चाहिँ जानुपर्छ
ल यता खाँदैछ। अब हाम्रो चाहिँ सकिने बेला हुन आँटिसक्यो, हामी चाहिँ खाएर पनि यहाँनिर बस्दैछौँ। अझै हाम्रो चाहिँ कति कति पिस बाँकी छ हेरौँ है। अब सकिने अवस्थामा चाहिँ छिटो छिटो। आज त कस्तो तर धेरै खानै मन लागेन। ल अब हामी चाहिँ निक्लिन आँटेको आज खाएर। ए मलाई पनि मलाई पनि ओ यो मिस्त्री अलिकति हालिदिनु न। मोमो खाएपछि यो नखाने त कुरै आउँदैन होइन? खाने नखाने तिमी? मलाई त मन पर्दैन सुप त। ल हामी त अब निक्लिन आँटेको, निक्ली पनि सक्यौँ।
यो त लास्टै राम्रो हुन्छ
कताबाट जाने हो?
त्यो कि लास्टै त्यो चुरो छ त्यो खाएको त्यो मैले खाएको एकचोटि खाएको थिएँ म त।
बाँदर बाँदरै रहेछ यहाँनिर त। घाम लागेर चाहिँ बल्ल अलि राम्रो देखिरहेको छ है अहिले चाहिँ। अहिले चाहिँ बल्ल राम्रो देखिरहेको छ घाम लागेर। अघि त पुरै धुम्म परिरहेको थियो, तर खासै त्यति धेरै देखेको छैन। पहिला
अहिले बुलो खानु त भइहाल्यो।
यहाँ कस्तो हरियाली देख्थ्यो यो यहाँ ठ्याक्कै देख्ने बित्तिकै, तर अहिले त यो एयर पल्युसन बढेकोदेखि केही राम्रो छैन, पुरै हरियाली ठाउँ पनि।
ए यो रफ्तारले कहिले पुग्छ
ए ल ल छिटो हिँडौँ साथीहरू, छिटो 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 कुदौँ, छिटो छिटो कुद्नु पर्ने हुन्छ। हामी चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ छिटोभन्दा छिटो पुग्यौँ भने हामी चाहिँ त्यहाँ धेरै बेरसम्म घुम्न पाइन्छ, त्यही भएर हामी हिँड्दैछौँ। अब हाम्रो लास्ट एउटा सामान किन्नु छ।
के हो ड्यु, माउन्टेन ड्यु, ड्यु होइन mountain dew, mountain dew, dew त्यसलाई ड्यु भन्छ, माउन्टेन ड्यु भन्छ।
हामीले चाहिँ mountain
यो त लास्ट उकालो पऱ्यो पो रहेछ हौ। यो त
हिँड्नलाई साह्रै गाह्रो पर्यो हो, कस्तो गाह्रो भइसक्यो यहीँ। अब कसरी हिँड्ने होला,
हिँड्दा हिँड्दै गाह्रो भयो हामीलाई।
स्या स्या हुँदो रहेछ, हिँड्ने बानी छैन नि त, त्यही भएर हो। कता बाटो हो? झन्डै हामी आज रङ साइड गएको के,
रङ साइड गएर हाम्रो 2 मिनट ढिलो भयो।
यतै त होला नि, सोध्नुपर्छ हो। हामी चाहिँ रङ बाटो आएछौँ, तर पनि हामी हार मान्नेवाला छैनौँ। यहीँबाट हिँड्दैछौँ, पुग्छ होला सायद। कस्तो थाहा नै भएन क्या, बाटो धेरै रहेछ यहाँनिर चाहिँ। केही छैन, पुगिन्छौँ होला। फुल ठाउँ छ, हजुरहरूलाई घुम्न मन छ भने आउनु होला। त्योभन्दा त केही गर्न सक्दिनँ। अगाडि नै भिडियो त हेरेर आउनु होला न, एकदम गाह्रो पर्ने छ, बाटो धेरै छ यहाँनिर। आनन्द आउने ठाउँ छ होइन, धेरै दिन भएको थिएन घुमेको। कम्तीमा नि महिनामा त एकचोटि चाहिँ घुम्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि माइन्ड एकदम के हुन्छ त, के हुन्छ साथी, अब एकदम फ्रेस हुन्छ होइन। चल्दै चल्दै बिस्तारै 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 बिस्तारै। ल हामी त हिँड्दै हिँड्दै आइसक्यो, कहाँनिर आइपुग्यो थाहा नै छैन। अब हिँड्दैछ तर पनि जहाँ पुगिन्छ त्यहीँ जानुपर्छ। पहिले सुरु हेरेर आउनुपर्ने रहेछ रोड कताबाट भनेर, रोडै थाहा भएन। यहाँ त बाटो पुरै यता पनि छ यता पनि छ। सोधेको मान्छेहरूलाई पुरै कोहीले यता भन्छ कोहीले यता भन्छ, अब भेटेन। तर पनि यही बाटो भन्नुभएको छ। अब जाँदैछौँ। हिँड्दा हिँड्दा गाह्रो परिसक्यो थाकेर। कस्तो घाँटी नि दुखिरहेको छ। यही बाटो जस्तो लाग्यो मलाई त। रमाइलो गर्नुपर्छ भनेको यहाँनिर रमाइलो भइसक्यो। के बनाउनु भने उतै मेरो नाइन क्लासमा भेटेको है, 9 क्लासमा भेटेको साथी, उतै मेरो 5 क्लासमा भेटेको ऊ चाहिँ मेरो ब्याचलरमा भेटेको। जिन्दगी सँगसँगै होइन साथीहरू नि भेट्दै जान्छ, छुट्टिँदै जाँदो रहेछ भन्ने कुरा थाहा भयो।
पछाडि बस न।
ल ल अब हामी एउटा भिडियो बनाउँदैछौँ। यस्तो गाह्रो परिसक्यो, कता हो कता हो पुरै झुकिसक्यो भन्ने बाटो पनि। कसलाई सोध्ने होला, कसलाई सोध्नु? एक्सक्युज मी, के अरे यहाँबाट त्यो मोहन पोखरी पुग्छ?
पोखरी त पुग्दैन,
कता पुग्छ?
डाँडा गाउँ पुग्छ माथि, विष्णुमती विष्णुद्वारहरू।
त्यहाँनिर झरनाहरू के के छ होला है?
मन्दिर छ अरे।
हजुर।
हुन्छ हस्, thank you.
कति टाइम लाग्छ यहाँबाट अब चाहिँ? अब 1-1.5 घन्टा लाग्छ होला।
Oh my god,
रोडै रोड हिँड्ने हामी।
अघि नै त्यहीँबाट फर्केर गयो भने
यस्तो यस्तो त चाल्छ अनि
गाह्रो पर्यो। केही छैन जिन्दगीमा, कहिले कहिले यस्तै हुन्छ।
कहिले काहीँ सधैँ हो यस्तो हुन्छ।
पुगेर नि त्यही त गर्ने हो नि, जे गरे नि। यत्रो टाइम बाँकी छ त्यो नि। Be positive guys. कस्तो राम्रो छ कि भेट, वाउ राम्रो लाग्यो। रोडहरू पनि दामी छ। यो चाहिँ मेरो धेरै दिनपछिको भ्लग हो। मैले खासै भ्लग चाहिँ बनाउँदिनँ, जस्ट कहीँ कहीँ घुम्न गएको बेला मात्रै बनाउने हो। आज जस्ट घुम्ने प्लान थियो, त्यही भएर बनाएको। चार्ज पनि छैन मोबाइलमा। यहाँको रोड हेर्न सक्नुहुन्छ, खासै गाडी पनि हिँड्दैन रहेछ। कुनै कुनै बेला छस्सो छस्सो आउँदो रहेछ। सबैजना थाकिसक्यौँ, गाह्रो परिसक्यो। आउने आँटिसक्यौँ, हिँड्दैछौँ। यसो अघि नै खाजा खायौँ, नभए त आज ठाउँको ठाउँमै भक्लकै ढल्ने रहेछ क्या।
हामी त यहाँ माथि आउन पनि सक्थेन होला।
त्यस्तो जे हुन्छ राम्रोकै लागि हुन्छ भनेको हो रहेछ।
त्यहाँबाट युटर्न घर।
भनेको
आयो आयो, अब चाहिँ चेक पोइन्ट आउन आँटिसक्यो। सबै खानेकुराहरू चेक गर्नुहुन्छ होला।
उयो लास्टै गाह्रो थियो गर्मी।
ए सर, श्री भवानीगण, अब हामी आइसक्यौँ। कहाँनिर खै?
भर भर कस्तो बोतल खान्छ
यता हो अघिको बोतल है।
मेरो ब्यागमा
त्यही ब्यागमा
ल झिक त साथीहरू, पानी पनि
पानी मात्रै हो कि धारा मात्र हो?
जाऊ
पानी हेर नि, चेक गर त साथीहरू। ल अब आइसक्यौँ। अब यस्तै 1.5 घन्टा जति हिँड्नुपर्छ अरे मोहन पोखरी पुग्नलाई चाहिँ।
खाइहाल्नु
पहिला भोरे त्यही पानी आउँदो रहेछ है
भन
धन्न यहाँ धारा रहेछ है, पानी सकेर फेरि यहाँ।
साथीहरू, चिसो पानी। खै म नि खाऊँ।
भने चुका म मुख धुनु भनेको छु झन् म नआँटिसक्यो गर्मीले।
ल पानी खाएँ। कस्तो यो आर्मीलाई है, कस्तो नरमाइलो यो जङ्गलको बिचमा बस्नु पर्ने, न केही देख्ने।
ल
खै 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 म उता जान्छु, मेरो जुत्ता भिज्छ नि। खै साथीहरू, आया आया ढक्लिदिउँला है मैले। ल ल साथीहरू, हामी चाहिँ अब फाइनली आइसक्यौँ। हामी चाहिँ रङ बाटो आएछौँ क्या, के अरे अर्कै बाटो रहेछ त्यो मुहान पोखरी भन्ने जाने ठाउँ चाहिँ। अब के गर्नु केही छैन, त्यहाँनिर चाहिँ यस्तै 1.5 घन्टा हिँडेपछि पुगिन्छ अरे। अब हामी हिँड्दै जानु पर्ला, केही छैन। यही त हो नि रमाइलो भनेको होइन।
यिनीहरूलाई त्यो लौरो मागेर हामीलाई दिनु भन्नुपर्ने। अब जानलाई किन चाहियो लौरो होइन?
हामीलाई अब सकिहाल्छौँ।
त्यही लौरोले आए
आइयो साह्रै गर्मी भयो, लास्टै गर्मी बढ्यो साथीहरू। हामीलाई चाहिँ साह्रै गाह्रो परिसक्यो। कसैले सक्नुहुन्छ भने गाडी पठाइदिनु होला।
रेस्क्यु गर्नु रेस्क्यु गर्ने स्थिति आइसक्यो साँच्चै।
एकदम साह्रै गाह्रो पर्यो हौ हिँड्नलाई। अबदेखि म हाइकिङ नआउने निदो गरिसकेँ मैले। बरु म घुम्न जान्छु तर यसरी आउने काम चाहिँ गर्दिनँ। सास फुलेर म यहाँ सकिने बेला भइसकेँ।
म पछाडि भन्दा अगाडि बोक्यो आनन्द हुन्छ है, हलु हुँदो रहेछ।
तर जङ्गल चाहिँ लास्ट दामी छ है साथीहरू, पिसफुल छ एकदमै।
भारी भएर मर्ला जस्तो भएर
खासै कोही पनि आउनु हुँदैन रहेछ यतातिर। यस्तै अलिअलि अलिअलि गाडी मात्रै हिँडेको रहेछ, केही छैन।
पछाडि त पुरै तान्ने कि जिउलाई नै
जङ्गल चाहिँ फेरि बब्बाल रहेछ क्या।
पसिना आएर फेरि त्यस्तै।
पछाडि आउँदै हुनुहुन्छ हाम्रो साथीहरू। वाउ लाली गुराँस,
खोइ नक्सै
लाली गुराँस यो वर्ष देख्न पाएको थिएन, ल आँखा अगाडि नै देखेँ।
साह्रै गाह्रो पऱ्यो। ल यति भन्दै म अहिले मेरो यति
हस् त धन्यवाद।
नै बनाउँदैछु। तर स्टे ट्युन गाइस। हामी चाहिँ फेरि फर्किसक्यौँ त्यही रोडबाट, बाटो नै थाहा भएन है।
रमाइलो
यति रमाइलो जङ्गलमा आएछ, अब कहाँ बिजोग हुनु।
रमाइलो त रमाइलो छ, तर बिजोग भयो नि त। हामी यत्रो तलदेखि हिँड्दै आयौँ होइन, अहिले त लौ फेरि अझै माथि 1.5 घन्टा जति हिँड्नुपर्छ त्यो ठाउँ पुग्नलाई। यताबाट लगभग 2 घन्टा त हिँडिसक्यौँ।
थोरै बाटो हिँडेको छ हाम्रो।
कहाँ छोडेर आएको मैले तपाईँहरूलाई?
कहाँबाट?
कहाँ छोडेर आएको थिएँ मैले अघि?
खोइ मैले बुझिनँ हजुर।
मैले बाटोमा यतैतिर कता देखाएको थिएँ कि
ए हजुरले?
ए हामीलाई
ए अघि हामी हिँड्दै बाटो आएको थियौँ,
हामी त थुप्रै हिँडेछौँ त है। अनि
कम्ता हिँडिसक्यौँ अनि
थोरै हिँडेको छ नि। अझ आउन बाँकी नै छ मुनि, अझ मुनि आउन बाँकी नै छ नि क्या।
बाँकी छ नि,
यत्रो बाटो हिँडिसक्यौँ फर्स्ट टाइम है।
त्यो बाटो हिँडेको हामी आमा
ल हामी चाहिँ फर्किसक्यौँ है भनेर सबलाई
हिँड्नुको केही पर्पजै भएन।
एक्सर्साइज त मजाले भयो।
त्यही तलतिर हो कि कहाँ छोडेर आएको थिएँ होइन?
दुःखमा त पाइयो।
तल्लै बाटो हिँडेको अघि नै। फाइनली हामी चाहिँ आइसक्यौँ टिकट काटेर पनि। यहाँ चाहिँ टिकट पर पर्सन 100 लाग्छ। थाकिसक्यौँ।
यताको नजरा चाहिँ यस्तो
अघि उसको कास्ट लेख्ने बेलामा के भएर बम बम उसले बिएम रे भन्दै थियो,
के भयो?
बन हो के को बम हुनु नि।
बिएम भन्दै थियो उसले। अनि फेरि त्योमा आन्टी त्यो लेख्ने मान्छे नि के भनेको थियो
अनि के भयो लास्टमा?
होइन, खै खै बिए अनि खै के भन्नु कि
के बनाइदियो, के बनाइदियो यिनीहरूले? बम बनाइदियो के बनाइदियो?
खै त्यो चढ्नुभन्दा थोरै सजिलो छ बरु। हो
साह्रै गाह्रो छ हाइकिङ आउन पनि।
यो पछि अलिकति त्यो अघि हिँडेको बाटो जस्तै हो यो।
फाइनली आइपुग्यौँ। आज त एकदमै के के भयो, के के भयो, के के भयो,
चाहिन्छ तर
साह्रै थाकिसक्यौँ होला। कस्तो दामी छ है यहाँको बाटो चाहिँ। आज त फेरि टन्नै आउनु सबजना हाइकिङ आएको रहेछ। हाम्रो ग्रुपमा चाहिँ जम्मा 4 जना मात्रै छ फेरि।
मान्छे किन भेटिँदैन अघिको बाटो?
जे भए पनि केही पाउनको लागि केही घुमाउनु पर्छ भन्ने त थाहा छँदैछ। गाह्रो पनि भइसक्यो। साथीहरू आउँदैछ। एकदमै पिसफुल छ यहाँको ठाउँ चाहिँ।
अहिले मैले मजाको अस्ति भेटाएको थिएँ नि त्यहाँ उसको।
कस्तो गाह्रो भइसक्यो। अब बिस्तारै हिँड्दै हिँड्दै जाने हो आरामसँगले।
धेरै माथि नजाने, तर आज हामी अलिकति झर्ना सर्ना भएको ठाउँ घुम्ने हो, त्यसपछि फर्किनुपर्छ। कहाँबाट चढ्ने हो नि लै लै, बिचोक रमाइलो हुने भयो भने त भइगयो नि। अब
त्यहाँ माथिबाट भिडियो बनाएको भएको नि है, ब्याग चाहिँ पछाडि बोक्नु पर्ला।
एडभेन्चर हुनेवाला छ हाम्रो चाहिँ।
माथिबाट भिडियो बनाउन भिडियो बनाउँदै जसको फोनमा भयो नि।
थत्तेरिका यत्रो दुःख गर्नु होइन, म उतैबाट आउँथ्यो बरु।
त्यो भ्लगमा पनि भ्लगमा पनि छोराखेरि एउटा फेरि
कस्तो फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ झर्ना भएको ठाउँमा। यता टिकटक चल्दैछ होइन, फोटोसोटो नि खिच्यौँ अलिअलि, अझै बाँकी छ खिच्नलाई। वा कस्तो राम्रो ठाउँ छ, हेर्नु होला। वा ओ my God, यहाँ पनि कत्रो ठुलो झर्ना छ, हेर्न सक्नुहुन्छ होला। जाने कि नजाने?
भिडियो
वा हेर्न सक्नुहुन्छ, पानी धन्न रहेछ, पानी छैन होला सोचिरहेको थिएँ। लास्टै थाकिसकेँ म अब चाहिँ, केही पनि हिँड्न छाड्नु भएन, गर्मी भइसक्यो, स्या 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 भइसक्यो। रमाइलो नि के भन्नु, रमाइलो नि खासै त्यति त भएन, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। सामान पनि गायब भइहाल्यो एउटा, ठिकै छ केही छैन। ल टक्क लगाएर अब हिँड्दैछौँ। अझै माथि छ योभन्दा नि एउटा ठाउँ। यता जिन्दगीमा कहिले हिँडेको थिइनँ होला। थाकेर मर्न आँट्छु। वा पात झऱ्यो पात झऱ्यो, खै फिल्मको सुटिङ जस्तै भयो त ल। पात झरिरहेछ है त ल।
म त फर्किनु नै पर्छ, धेरै उता नजाउँ भन्छ हौ।
अब नजाने धेरै, अलिकति माथि जाने। अब एकदमै ठुलो ठाउँ छ, नजाने अब। थाकेरै मर्ने बेला भइसक्यो म त झन्, म सक्दिनँ अब हिँड्न यहाँभन्दा बेसी। हामी त्यहाँ आइसक्यौँ होइन, यहाँनिर चाहिँ पानी छ, हेर्न सक्नुहुन्छ। त्यही हेर्नलाई त आएको हौँ हामी, त्यही हेरेर इन्जोय गर्नु परेन त नि। अब चाहिँ हामी फोटोसोटो खिचेर जान आँटेको। यहाँनिर चाहिँ कस्तो दामी आएको छ। अब जाने हो। अहिलेसम्म केही खाएको पनि छैन, बिहानदेखि मोमो खाएको बाहेक केही पनि खाएको छैन अरू। अब जस्ट अब चाहिँ जानुपर्छ टक्क लगाएर। मेरो चाहिँ काँटा पनि गायब भइहाल्यो, केही छैन। जहिले एउटा न एउटा सामान हराइहाल्छ क्या यहाँनिर जङ्गलमा आइसकेपछि चाहिँ। अझ को कसको ए झन्डै लुगा पनि बिर्सेको, my God, लुगा झन्डै बिर्सेर चल्दिएको म। ल हेर्नु है कस्तो दामी छ है यहाँ। हजुरहरूलाई नि आउनु मन छ भने आउनु सक्नुहुन्छ। म चाहिँ पानी छैन होला भनेर सोचेको थिएँ, तर पानी त रहेछ। के कस्तो दामी छ यहाँनिर। बाटै कहाँ गायब भयो, कहाँ गायब भयो। फाइनली हाम्रो चाहिँ खाने टाइम भइसकेको छ, सबै कुरा रेडी भइसक्यो।
बल्ल बल्ल मोमो चाहिँ हामीले तलै खाएर आएको ल।
चटपटे छ यता, अन्डा, मोमो चाहिँ यहाँनिर ल्याउन मिल्दैन अरे, चिकनहरू केही अलाउड छैन अरे होइन, त्यही भएर हामीले चाहिँ उहीँनिर खाएर आएको थियौँ। ल यहाँ साथीहरू अब हामी चाहिँ खाना आँटेको, हामीले चाहिँ खानै सकेनौँ साथीहरू, त्यही पनि खानलाई ट्राई गर्दैछौँ। यति धेरै छ कि
खाना सघाउन आइदिनु होला।
खै छैन, भरेसम्म जसरी पनि सघाउनेछौँ, नसके पनि घर बोकेर जाने हो, फाल्नु हुँदैन, त्यत्रो पैसा तिरेर ल्याएको छ। हामी चाहिँ फाइनली पानी मोहनमा आइसक्यौँ। कस्तो राम्रो छ यहाँको ठाउँ, हेर्न सक्नुहुन्छ। वाउ, त्यही हो है पानी मोहन चाहिँ कस्तो राम्रो छ साथीहरू। हामी चाहिँ अब फर्किन आँटेको, पानी मोहन नै घुमियो आज। मेरो त यो फर्स्ट टाइम होइन, अस्ति पनि आएको थिएँ।
एन्ड हालिदिन्छ यस्तो मिलाएर काटेपछि हाल्नु।
दामी छ।
यहाँ चाहिँ पानी नै पानी छैन, यस्तो दामी छ कि रमाइलो छ। जे भए नि आज रमाइलो भयो। अब मेरो मोबाइलमा चाहिँ खासै चार्ज पनि छैन, चार्ज पनि सकिसक्यो। त्यही भएर अब मेरो भिडियोको लास्ट इन्डिङतिर पुगिसक्यौँ हामी। टक्क लगाएर जाँदैछौँ। अब लास्ट एउटा ठाउँ उता बाँकी छ, त्यसपछि अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ। साथीहरू पछाडिबाट आउँदैछ, म चाहिँ अब अलिकति अगाडिबाट हिँड्दैछु। त्यहाँनिर पहिला जान दिन्थ्यो, अहिले चाहिँ जानै दिनु हुँदैन रहेछ, प्रवेश निषेध। आउँछ होला। शिवपुरी मोहन पोखरी, शिवपुरी मोहन पोखरी चाहिँ यही रहेछ। हामी चाहिँ फाइनली अब फर्किँदैछौँ। उता माथि गएर पनि आइसक्यौँ। मेरो मोबाइलमा चाहिँ चार्ज पनि छैन, त्यही भएर म चाहिँ मेरो भिडियो एन्ड गर्न आँटेको।
जाँदा चाहिँ beauty आउँदाखेरि चाहिँ
So bye bye guys, bye bye गरिदिनु साथीहरू।